नारायण गोपाल, तारा देवी, पुरानो पुरानो सिङ्गरहरू जस्तै बन्न मन छ।
तीन कोचमा तपाईँले मिलन म्यामलाई चुज गर्नुभयो, किन मिलन म्यामलाई? मेलिनालाई किन भएन, छेवाङलाई किन भएन?
फर्स्ट सिजनमा चाहिँ म गइनँ, खुलेको पनि थाहा पाइनँ डिजिटल अडिसन। अब गाउँदाखेरि त डर चाहिँ लाग्दैन होइन, सुरुमा ब्लाइन्ड अडिसनमा चाहिँ धेरै डर लागेको थियो, अलिकति नर्भसनेस, किनभने अहिले लाइभ राउन्ड चलिरहेछ अनि अब एलिमिनेसन हुन्छ कि सेफ हुन्छ भनेर पनि त्यसको अलिक डर छ।
कतिको कन्फिडेन्ट बढेको छ कि अब म यो सिजनको विनर हो भन्ने?
विनर त होइन, तर म विनर नभए पनि खतरा पर्फर्मेन्स दिन्छु, आफ्नो बेस्ट दिन्छु। अहिले म 7 क्लास
सेभेनमा। तपाईँको पनि कति महिना कति समय भयो छोडेको क्लास?
लगभग 25 दिन, 20-25 दिन भइसक्यो। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
आदरणीय दर्शकवृन्द, आर्टिस्ट खबरमा स्वागत गर्छु। म गोपी कृष्ण। हामी the voice किड्सको स्टुडियोमै छौँ। कहिले the voice of नेपालको, कहिले the voice किड्सको, कहिले लोक स्टारको, कहिले डान्सिङ स्टारको हामी यसरी अपडेट लिएर आएका हुन्छौँ। यतिखेर भोइस किड्समा किड्सकोसँग कुराकानी गर्नैपर्छ। हामी धेरै योभन्दा अगाडि पनि धेरैजनासँग कुराकानी गरिसकेका छौँ। कोही प्यारेन्टसँग राखेका छौँ, कोही सिङ्गल राखेका छौँ। निकै राम्रो आवाज भएका, उमेरले निकै सानो तर त्यो आवाजको क्वालिटी हेर्ने हो भने धेरै वर्ष गाएर निस्किए जस्तो देखिन्छ। यतिखेर लाइभ राउन्ड चलिरहेको छ, सेमी फाइनलको अब आउने क्रममा छ टेलिभिजनमा। तपाईँहरूले यदि हेर्नुभएको छैन भने हेर्नुहोला। निकै राम्रो राम्रो गाउने प्रतियोगीहरू हुनुहुन्छ, नानी बाबुहरू हुनुहुन्छ। यतिखेर मसँग चाहिँ कोच मिलनको टिमबाट समीक्षा दाहाल हुनुहुन्छ। उहाँको घर चाहिँ मोरङ हो। उहाँ जम्मा 11 वर्षको हुनुभएको छ। उहाँको गायन कला सायद तपाईँले यदि भोइस किड्स युट्युबमा टेलिभिजनमा हेर्नु भएको छ भने थाहा छ होला, थाहा छैन भने आज हामी थोरै गाउन त लगाउँछौँ, तर त्योभन्दा बढी अरू कुराकानी गर्छौँ। समीक्षा, तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
ओके, कस्तो भइरहेको छ त अब भोइस किड्सको यात्रा? कस्तो रमाइलो भइरहेछ यहाँ?
हजुर, रमाइलो भइरहेछ, अलिकति नर्भसनेस, किनभने अहिले लाइभ राउन्ड चलिरहेछ अनि अब एलिमिनेसन हुन्छ कि सेफ हुन्छ भनेर पनि त्यसको अलिक डर छ।
डर छ।
हजुर।
ओके, भनेपछि सुरुमा डर थियो होला एउटा, अनि अहिले भइरहेछ कि प्रत्येक स्टेजमा डर हुन्छ?
अब गाउँदाखेरि त डर चाहिँ लाग्दैन होइन, सुरुमा ब्लाइन्ड अडिसनमा चाहिँ धेरै डर लागेको थियो, त्यसपछिको राउन्डमा त डर लागेन। रिजल्ट भन्ने बेलामा चाहिँ धेरै डर लाग्छ।
तपाईँले ब्लाइन्ड अडिसनमा 3 कोचलाई घुमाउन सफल हुनुभयो, प्रमोद खरेल घुम्नु भएन होइन? 3 कोचमा तपाईँले मिलन म्यामलाई चुज गर्नुभयो, किन मिलन म्यामलाई? मेलिनालाई किन भएन, छेवाङलाई किन भएन?
अब प्रमोद सर त घुमिसेन, अनि मेलिना म्याम र छेवाङ सर त नयाँ कोच हुनुहुन्छ न्यू, अनि उहाँहरूले कस्तो सिकाउनुहुन्छ त मलाई थाहा भएन नि त। अनि मिलन म्यामले कोचिङ गरेको चाहिँ मैले पहिलेदेखि नै थाहा पाइरहेको थिएँ, अनि त्यही भएर म मिलन म्यामसँगै गएको।
पहिला हेर्नुहुन्थ्यो, फर्स्ट सिजन सेकेन्ड सिजन हेर्नुभएको थियो, अनि अहिले चाहिँ किन त फर्स्ट र सेकेन्डमा किन आउनु भएन, अथवा अहिले चाहिँ कसरी तपाईँ यहाँ आउनुभयो?
हजुर, हेरेको थिएँ। फर्स्ट सिजनमा त अलिक अब डिजिटल अडिसन खुलेको पनि थाहा पाइनँ होइन, अनि ठुलोको पनि म खासै त हेर्दिनँ थिएँ, हेर्न चाहिँ हेर्थेँ होइन, तर एक दुईवटा एपिसोड मिस भइरहेको हुन्थ्यो मेरो पनि। अनि त्यही भएर फर्स्ट सिजनमा चाहिँ म गइनँ, खुलेको पनि थाहा पाइनँ डिजिटल अडिसन। अनि अब हेरौँ न एकचोटि कस्तो हुँदो रहेछ, अब एक्सपिरियन्स अरूको हेरौँ भनेर नै अब गइनँ।
ओके,
अनि सेकेन्ड सिजनमा चाहिँ मैले डिजिटल अडिसन दिएँ, ए फिजिकल अडिसन, ए I'm sorry, digital audition दिएँ।
digital सुरु भयो।
अनि त्यति बेला चाहिँ अब मैले सिकेको भर्खर थोरै मात्रै हुँदै थियो, कति होला 3-4 महिना अथवा 5 महिना भइरहेको थियो। अनि त्यति राम्रो पनि थिएन मेरो स्वर होइन, ठिकै थियो। अनि दिँदा चाहिँ म के अरे सेलेक्ट भइनँ होइन। अनि त्यसपछि यो राउन्डमा चाहिँ सेलेक्ट भएको देख्दाखेरि मेरो आवाज निकै खारिएछ भन्ने चाहिँ लागिरहेछ।
ए, भनेपछि सेकेन्ड सिजनमा तपाईँले डिजिटल अडिसन चाहिँ दिनुभएको थियो, सेलेक्ट भएन, अहिले चाहिँ भयो। अहिले पनि हुँदैन कि भन्ने लागेको थियो सुरुमा, अनि हुँदाखेरि कस्तो फिल भयो?
अहिले चाहिँ हुन्छ जस्तो लागेको थियो, किनभने यत्रो मिहिनेत गरिरहेको थियो, 2 वर्षको मिहिनेत हो, अनि हुन्छ जस्तो लागिरहेको थियो।
लागेको ओके, र अहिलेसम्म को जति स्टेज चढ्नुभयो, सायद 4 पटक 5 पटक चढिरहँदाखेरि कतिको कन्फिडेन्ट बढेको छ कि अब म यो सिजनको विनर हो भन्ने?
विनर त होइन, तर म विनर नभए पनि खतरा पर्फर्मेन्स दिन्छु, आफ्नो बेस्ट दिन्छु, त्यही लागेको छ।
तपाईँलाई यसो हेर्दाखेरि होइन, तपाईँ स्टेजमा पुरा दर्शकलाई एकदमै हुन्छ नि त्यो रक तरिकाले गाउन सक्ने, दर्शकलाई झुमाउन सक्ने जस्तो हुनुहुँदो रहेछ। तपाईँको कुराकानी सुन्दा कन्फिडेन्ट एकदमै राम्रो छ जस्तो लाग्यो हो।
होला।
कतिको इन्जोय गर्नुहुन्छ त्यहाँ आउनुभएका अडियन्सले तपाईँको यो स्टेजमा चाहिँ, यो भोइस किड्समा अडियन्स पनि आउनुहुन्छ नि त होइन, कतिको होटिङ गर्नुहुन्छ, कतिको इन्जोय गर्नुहुन्छ?
हुटिङ त गरिराख्नु भएको छ, त्यो हुटिङले आफ्नो कन्फिडेन्ट अझै बढ्छ।
आफ्नो साथीहरू ल्याएर चिच्याउनु लागेको त होइन
होइन,
अडियन्समा के? होइन नि, अडियन्समा आफ्नो मान्छेहरू को को आउनुहुन्छ?
आफ्नो मान्छे पनि आउनुहुन्छ, धेरै नै आउनुहुन्छ। आफ्नो मान्छे बाहेक पनि अब अरूले पनि हुटिङ गरिराख्नु भएको छ। हजुर।
राम्रो गाएपछि त जसले नै होटिङ गरिहाल्नुहुन्छ होइन। तपाईँले त्यहाँ गाउँदै गर्दा सबैभन्दा जस्तो अब आफ्नै कोच त आफ्नो टिमको कोच भइ नै हाल्यो होइन, सबैभन्दा मनपर्ने कोच चाहिँ को हो तपाईँको?
मनपर्ने कोच सबैजना हो। मेलिना म्याम पनि उत्तिकै, छेवाङ सर पनि उत्तिकै, प्रमोद सर पनि उत्तिकै हुनुहुन्छ।
सबैभन्दा गीत कस्तो सुन्नुहुन्छ तपाईँले बढी त्यहाँ?
बढी सुनिरहेको गीत चाहिँ मेलिना म्यामको धेरै हिट भएको छ, सबै गीत हिट भएको छ।
र तपाईँ चाहिँ अब सिङ्गर नै बन्ने उद्देश्य नै राख्नु भएको होइन, अब यहाँसम्म आउने भनेपछि को यो जस्तो बन्ने भन्ने हुन्छ नि, एउटा रोल मोडल भनौँ न, को जस्तो बन्ने भन्ने छ भोलि कुनै एउटा सिङ्गर त्यस्तो?
म चाहिँ अब नारायण गोपाल, तारा देवी, पुरानो पुरानो सिङ्गरहरू जस्तै बन्न मन छ।
उहाँको गीत फलो गर्नुहुन्छ तपाईँले?
हजुर।
भनेपछि पुरानो पुरानोको गीतहरू पनि सुन्ने, त्यो गाउने गर्नुहुन्छ?
हजुर, मेरो जर्नल चाहिँ खास अब सेमी क्लासिकल हो। हजुर।
अब यहाँनिर अहिले एउटा कुनै सुन्नु पऱ्यो भने कुन गीत सुनाउनुहुन्छ? थोरै, धेरै लामो पर्दैन, कुनै एउटा सुनाइदिनुहोस्।
थामेर किन सुनाउँछु। थामेर किन छोड्यौ हातहरू, रुझेर किन तोड्यौ साथहरू, थामेर किन छोड्यौ हातहरू, रुझेर किन तोड्यौ साथहरू, छाडेर गयो सारा यादहरू, छाडेर गयो सारा यादहरू, रोएर बिते मेरा रातहरू, रोएर बिते मेरा रातहरू। Thank you.
Okay, निकै मिठो आवाज। तपाईँ उता पनि सिकेको भन्नुभयो है, मोरङमा बसेर सिक्नु भएको छ तपाईँले, क्लासै लिनु भएको छ, कति समय लिनु भएको छ?
अब 2 वर्ष हुन आँट्यो।
2 वर्ष रेगुलर लिनुभएको।
हजुर, हुन आँट्यो। हजुर, लेख्नु।
अनि अहिले कति क्लासमा पढ्नुहुन्छ?
अहिले म 7 क्लास।
7मा। तपाईँको पनि कति महिना कति समय भयो छोडेको क्लास?
लगभग 25 दिन, 20-25 दिन भइसक्यो। हजुर,
अब कहिले जाने त? विनर भएर जाने होला होइन?
त्यही सोचेको छु।
ओके, राम्रो विनर भन्ने उ त लिनु पऱ्यो नि त होइन, आफूले गर्छु कम्पिटिसनमा आइसकेपछि त विनर भन्ने त भन्नु पऱ्यो नि आफूलाई होइन, त्यो अनुसारको प्र्याक्टिस त गर्नु पऱ्यो नि त होइन। अब तपाईँको यहाँ बसिरहँदाखेरि तपाईँसँग अरू पनि धेरैले त्यही सोच्नुहुन्छ, म पनि विनर बन्छु, तपाईँले पनि त्यही सोच्नु पऱ्यो होइन। त्यहाँभित्र कतिको कम्पिटिसन छ त? साथी साथी बिचमा पनि कम्पिटिसन होला, कतिको एकदमै त्यो हार्ड कम्पिटिसन लाग्छ कि एकदमै गाह्रो छ?
हजुर, धेरै गाह्रो छ, तर मलाई चाहिँ अब यो राउन्डमा सेलेक्ट भइनँ भने पनि मलाई चाहिँ केही छैन, मलाई सबैले चिनिसक्नुभयो, मेरो लागि यही ठुलो कुरा हो।
दुःख त लाग्छ यदि सेलेक्ट भएन भने?
अब खै लाग्दैन होला।
लाग्दैन।
हजुर, अलिअलि लाग्छ।
अब दर्शकले पक्कै भोट गर्नुहुन्छ होइन, भोट गऱ्यो भने त अगाडि बढ्न पाइन्छ होइन, तपाईँ सेलेक्ट हुनुहोला, शुभकामना धेरै धेरै। अब साथीभाइले अब हुन त भेट्न पाउनु भएको छैन होला फेरि स्कुलको लागि होइन, आइसकेपछि अब भेट्न गएको भए त के भन्ने कस्तो भन्ने थाहा हुन्थ्यो होइन। भोट कतिको मागिरहनु भएको छ त घरतिरबाट, स्कुलतिरबाट?
स्कुलतिरबाट पनि, घरबाट पनि, अनि रिलेटिभ्सहरूले पनि, अनि सिङ्गिङ टिचरहरूले पनि धेरै भोट मागिराख्नु भएको छ। मेरो दादाले पनि अब कलेज जानुहुन्छ, 11 क्लासमा हुन्छ, जानुहुन्छ अनि आएपछि छिटो छिटो लुगा फेरेर बाबाहरूसँग हिँड्नुहुन्छ। हजुर
भनेपछि गाउँघरतिर तपाईँको पोस्टर लिँदै भोट माग्न लागिरहनु भएको छ। तपाईँ त ठुलो सेलिब्रिटी भइसक्नुभयो होला है गाउँतिर त पुरा, अब तपाईँलाई कहिले भेट्ने होला भनेर होला नि सबैले।
हजुर, खै होला, तर मलाई चाहिँ पहिले त्यो भोइस किड्सहरू सिजन 1 2 तिर हेर्दाखेरि, अरूलाई हेर्दाखेरि चाहिँ अब कस्तो राम्रो गाएको, म पनि यस्तो हुन पाए त सेलिब्रेटी हुन्थेँ होला भनेर उयो थियो। अनि अहिले चाहिँ आफू यो ठाउँमा पुगेपछि चाहिँ सेलिब्रेटीको फिल भएको छैन। हजुर, अरूलाई लाग्ला, अब मलाई चाहिँ त्यस्तो लाग्दैन।
हुनै बाँकी छ।
अब जति अगाडि बढे पनि मलाई त्यस्तो लाग्दैन।
तपाईँलाई गाउने मात्रै तपाईँको रुचि हो कि एक्टिङतिर पनि छ?
एक्टिङतिर पहिले थियो, अहिले चाहिँ अलिक छैन। अहिले चाहिँ
आफ्नो भिडियोमा चाहिँ आफै खेल्ने हो भोलि पर्सि अलि ठुलो भएपछि के?
ठुलो भएपछि अब हेरौँ।
किनभने जस्तो अब तपाईँकै मिलन, कोच मिलनले पनि आफ्नैमा खेल्नुहुन्छ अथवा मेलिना राईले खेल्नुहुन्छ, सबैले खेल्नुहुन्छ नि त्यहाँ भएका, त्यस्तै गरी भन्न खोज्छ। त्यस्तै खालको एक्टिङ मनपर्छ तपाईँलाई?
मनपर्छ।
अब एउटा कुनै गीत सुनाइदिनुहुन्छ?
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति त प्रेम पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, सुनेर यो गीत मेरो अमर होस् यो प्रीत हाम्रो। Thank you.
Okay, भनेपछि पप गीत पनि तपाईँ राम्रो गाउनुहुन्छ, पप जनराको पनि।
होला।
अरू कुन कुन गाउन सक्नुहुन्छ? ट्राई गर्नुभएको छ अरू?
मेलोडियस पनि गाउँछु, लगभग सबै टाइपको गीत गाउँछु।
तपाईँलाई उज्जवल भविष्यको कामना, एकदमै राम्रो गर्नुहोस् होइन। अब भोइसको स्टेजमा जहाँसम्म पुगे पनि होइन, भोलिको दिनमा झन् अझै अझै बढी गर्नु बाँकी छ नि त होइन। यो त एउटा ठाउँ हो, देखाउने ठाउँ मात्रै हो। भोलि अफिसियल गीत निकालेपछि त अरू अडियन्सले, बाहिरको अडियन्सले माया गर्ने हो, दर्शकले, श्रोताले होइन। त्यो राम्रो गर्नुपर्छ। त्यसको लागि त सुरुमा तपाईँ अब पढ्नु पऱ्यो, अझै पढाइ धेरै बाँकी छ, पढाइ सँगसँगै सिङ्गिङलाई अगाडि बढाउनु पऱ्यो होइन। र अहिले यतिखेर हेर्नुभएका देश विदेशका तपाईँका दर्शकलाई, फ्यानलाई भोट माग्नुहोस्।
नमस्ते सबैजनालाई, यो आर्टिस्ट खबर हेरिराख्नु भएको दर्शकवृन्दहरूलाई अनि सबैजनालाई म समीक्षा दाहालको तर्फबाट नमस्कार। म सुन्दर हेरचा 10 विराटचोक मोरङबाट। हजुरहरूको माया, सपोर्ट र आशीर्वादले गर्दा आज म the voice of kids season 3 को सेमी फाइनल राउन्डसम्म पुग्न सफल भएकी छु र अब भने मलाई हजुरहरूको अझै धेरै माया र आशीर्वादको आवश्यक छ। त्यसैले सबैजनाले मलाई माया गरेर धेरै भोट गरिदिनु होला।
पक्कै पनि भोट गर्नुहुन्छ धेरैले। तपाईँलाई फेरि पनि शुभकामना। यो समय दिनुभयो। हामी फेरि फेरि अर्को राउन्डमा तपाईँ जाँदै गर्दा भोलि तपाईँको कोचसँगै राखेर पनि अन्तर्वार्ता गरौँला है। त्यसै गरी समयका लागि धन्यवाद।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।